Hi everyone, it's me Dipa Limbu Gurung. अनि आज चाहिँ यो भिडियो चाहिँ विशेष गरेर टिकटकमा चाहिँ भिडियो बनाएर हालेको थिएँ छोरीको चाहिँ जामा सिलाएर। सिस्टर, नानीको त्यो फ्रक चाहिँ कसरी काटेर सिलाउने सिकाइदिनुहोस् न हामीलाई पनि भनेर धेरैवटा चाहिँ म्यासेज आएको थियो। अनि मैले पनि भ्याएँ भने चाहिँ हालिदिन्छु भनेको थिएँ, तर अब आमा छोरी मात्रै घरमा है, अनि घरमा चाहिँ धेरैवटा काम हुन्छ, अनि नानी हेर्नु पऱ्यो, घरको कामहरू सबै अब हेर्नु पऱ्यो है। त्यही भएर चाहिँ व्यस्तताको कारण चाहिँ मैले चाहिँ भिडियो बनाएर हाल्न सकिनँ। अनि अहिले पनि अब टाइम त अलिकति टाइट नै छ, र पनि अब यसो दिदीबहिनीहरूलाई अब मैले जानेको बुझेको अब होइन केही सिपहरू सिकाएर केही अब राहत मिल्छ, सजिलो हुन्छ भने चाहिँ why not भनेर चाहिँ आज चाहिँ म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु। जतिसम्म चाहिँ म तपाईँहरूलाई चाहिँ सजिलो र सहज तरिकाले चाहिँ सिकाउने चाहिँ कोसिस गर्छु है। तर पनि क्यामेरा अब प्लस अब यो भिडियो बनाउनु चाहिँ मेरो लागि चाहिँ सजिलो चाहिँ छैन होइन। अब नानी सुतेको बेला भिडियो बनाउनु पर्छ नि त, त्यही भएर कुनै ठाउँ अब भिडियो बनाउनु छुटेर अब बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला। सकेसम्म म कमेन्ट चाहिँ रिप्लाई गर्ने कोसिस गर्छु। धेरै गफ नगरौँ, अब सुरु गरौँ ल।
कपडा चाहिँ नेट, प्लेन नेट चाहिँ 4 मिटर, अनि सिबाइसी चाहिँ 1 मिटर, अनि यो फ्रिल बनाउनलाई चाहिँ 3.5 इन्चमा चाहिँ 6 पिस काट्ने, अनि यो कम्मरको चाहिँ 10 इन्च, अनि लम्बाइ चाहिँ 18 इन्च। 18 इन्च यो मजाले नापिसकेपछि अनि काटिदिने। अनि त्यही कपडा अघि काटेकोलाई चाहिँ उपरमा राख्ने, अनि त्यही नापमा फेरि सेम काटिदिने। अब यहाँ चाहिँ 1 इन्च माथि छोडेर यसलाई चाहिँ प्लेन प्लेट बनाउने। अनि यो माथि इलास्टिक छिराउनलाई चाहिँ टक्क इलास्टिक छिर्ने भाग बनाएर सिलाउने, अनि मुनि पनि फोल्ड एकैचोटि गरिहाल्ने। अनि यो साइडको सिलाइदिने एकपट्टि मात्रै। यो इलास्टिक छिराउने भाग अघि नै सिलाएकोमा चाहिँ सुरुमा चाहिँ त्यो प्लेट बनाएको नेटलाई माथि सिलाउने, अनि भरे फेरि मुनि सिलाउने। प्लेट बनाएको नेटलाई एट्याच गरिसकेपछि हामीलाई चाहिँ यो सानो इलास्टिक चाहिन्छ। अनि सानो इलास्टिक पनि 18 इन्च लिने, अनि यसलाई चाहिँ पिन्सुको सहायताले चाहिँ छिराइदिने। निस्किसकेपछि चाहिँ अब साइडमा सिलाइदिने फेरि। सिलाइसकेर चाहिँ यस्तो देखिन्छ। अब चाहिँ मैले चाहिँ अगाडि नै यो काट्नु बिर्सेछु। यो चाहिँ 1.5 इन्च र लम्बाइ चाहिँ 8 इन्च लिने, अनि छेउमा सिलाइदिने यसलाई। अनि सिलाइसकेर यसलाई चाहिँ उल्टो सुल्टो बनाइदिने फेरि। अनि यो कुमको भागलाई चाहिँ 3 इन्च काटेर यस्तै फ्रिल बनाइदिने, अनि यसमा चाहिँ दुईटा अट्याच गरिदिने। एट्याच गरेर चाहिँ यस्तो देखिन्छ। अनि अघि नैको जामालाई सेन्टर पारेर दुई दुई इन्चमा चाहिँ टिक लगाउने, अनि फेरि त्यसलाई सिलाइदिने।
तपाईँहरूलाई सिकाउने भनेर भिडियो स्टार्ट त गरेँ, तर लास्टै झ्याउ हुने रहेछ यो भिडियो बनाउनु होइन। अनि अब कति ठाउँमा चाहिँ मैले भिडियोको त्यो क्यामेरा एङ्गल मिलाउनै जानिनँ क्या, सकेसम्म चाहिँ अलिकति ध्यान दिएर हेरेर बुझिदिनु होला होइन। अनि अब चाहिँ यो चाहिँ यस्तो यस्तो भयो है, यो माथिको हालिसकेँ, यो यस्तो भयो। अब यसमा चाहिँ मुनि त्यो बुट्टा लाउने हो क्या, म चाहिँ अब समातेरै देखाउँछु ल। यो एउटा टुप्पो भयो, यो अर्को टुप्पो भयो होइन। यो दुईटा चाहिँ यस्तो मिलाएर राख्ने यसरी। अनि यसलाई चाहिँ यहाँ छेउमा यस्तो छेउमा राखेर यतापट्टिबाट देखाइदिनु पऱ्यो, यसरी राखेर खिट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 ी हल्का मिलाएर सिलाउने। त्यति नै ल साथीहरू। अब चाहिँ म क्यामेरामा देखाइनँ, एकदम क्यामेरा एङ्गल मिलाउनै गाह्रो हुने रहेछ के।
अब चाहिँ जामा कम्प्लिट भइसक्यो। यो चाहिँ फाइनल लुक ल।
एकदम मलाई चाहिँ क्यामेरा एङ्गल मिलाउन गाह्रो भयो होइन। अनि कता कता बुझ्नु भएन त्यो चाहिँ अब कमेन्ट गरिदिनुहोस् होला।
अनि टिकटकबाट आउनुभएको भने चाहिँ फ्रम टिकटक भनेर लेखिदिनुहोस् होइन। अनि कतै कतै चाहिँ अब तपाईँहरूले यस्तो गर्दा हुन्थ्यो भन्ने लाग्छ भने त्यो सजेसन पनि दिन सक्नुहुन्छ होला। अनि अब अझै पनि केही अब तपाईँहरूलाई अब कन्फ्युज भएको भनेर भन्नुहोस् ल, अनि त्यही अनुसार म भिडियोहरू बनाउँछु। अब यो टाइम चाहिँ अब यस्तै भयो, नेक्स्ट टाइम चाहिँ अलिक मजाले क्यामेरा एङ्गल मिलाएर भिडियो बनाउने कोसिस गर्छु ल। अनि हजुरहरूले चाहिँ अब मेरो भिडियो चाहिँ अब यस्तै यस्तै हेर्नु चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् ल। मेरो यहाँ सब्जी डढ्यो होला, सब्जी पकाउँदैछु क्या, नानी सुती, त्यही भएर सब्जी पकाउँदैछु। ल आजलाई यति नै ल, bye bye, see you in next vlog.